मेरो भाग्य दैवले लुटेको 3 वर्ष भो, तिमीमा छुटेको करिमैको दोष। आफूलाई परेको भएर पनि होला, म चाहिँ साँच्ची नै स्याडै भएको थिएँ यो गीतको त्यो सुटमा चाहिँ।
त्यो अहिलेसम्म यो गीत बन्नुको क्रेडिट चाहिँ इन्द्रेणीलाई, कृष्ण दाईलाई पनि जान्छ क्या।
इन्द्रेणीलाई नै जान्छ नि त।
अनि त्यो भएको कारणले चाहिँ दाईलाई हामीले सम्झाएको थियौँ, त्यो हिसाबले दाईलाई पनि जोइन गराउँदा अझ दर्शकहरूलाई पनि अझ धेरै मजा आउँथ्यो होला जस्तो लागेर हामीले बनाइसकेको थियौँ कन्सेप्ट चाहिँ। तर जस अब समय त्यस्तै पऱ्यो भनौँ न, जुरेन, दाई ठ्याक्कै भ्याली भएर जानुभएको रहेछ।
को माया छुट्टै कि मझै छ, मेरो चिनो फाल्यो कि अझै छ, सानो कहाँ छौ।
भाग्यमानी यसै म भाकी छु, तिम्रो चिनो हातैमा लाकी छु, सानो कहाँ छौ।
यो औँठी चाहिँ चिनै भए पनि कसैको भए पनि
यो चाहिँ स्पेसलै हो,
केही छ, केही छ,
केही छ यसमा चाहिँ। अब
बुझ्ने मान्छेले बुझिसक्यो।
बुझ्नेले बुझिसके, बुझ्नेले बुझिसके।
उसैको भनेर थाहा भइसक्यो बिचरा।
दाइसँग जोड्या भए हुन्थ्यो, खालि भाइसँग जोडिदिने होइन, दाइसँग जोड्या भए बरु यसै नभए उसै नभए भन्ने हुन्थ्यो। मङ्सिर पनि लागिरहेछ होइन, ए यस्तो मेक्समसँग यस्तो रहेछ, त्यही भएर यसरी यस्तो भएको होइन, ए त्यही भएर बुढोले छोडेको मेक्समसँग मस्किन रहेछ, त्यस्तो त्यस्तो कुरा गरिदिने क्या। त्यसो गर्दा चाहिँ एकदमै मन दुख्ने, मैले कति ठाउँमा भनिसकेको छु। फुटिसक्यो माटाको ढेकी, तिमी कुमार म घरबार बिग्रेकी, करिमैको दोष।
धनी गरिब न सानो ठुलो, चोखो माया हुँदैन बिटुलो, करिमैको दोष।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। रातको 12 बजेको छ। यति बेला चाहिँ म बानेश्वरको एउटा शङ्खमूल नजिकै सुटिङ स्पोटमा छु, जहाँ चाहिँ एउटा असाध्यै मनछुने गीतको सुटिङ भएको छ। अझ यसरी भनौँ, लोकप्रिय गायिका चन्दा अर्यालको वास्तविक जीवनसँग मेल खाने गीतको सुटिङ भएको छ। करिमैको दोष नाम गरेको यो गीत नरेश खातीको लय शब्दमा तयार भएको हो। मेक्सम खाती र चन्दा अर्यालको जोडी सम्भवतः इन्द्रेणीबाट धेरै दर्शकले रुचाइसकेपछि उहाँहरूको रेकर्डेड गीत हेर्न एकदम धेरै आतुर हुनुहुन्थ्यो। अब यो रेकर्डेड गीत चाहिँ तपाईँले यो अन्तर्वार्ताको तल कमेन्टमा पनि देखिसक्नुभयो होला सम्भवतः, र माथि हामीले पनि राखेका छौँ। यो ओरिजिनल गीत पनि हेर्दै गर्नुहोला र अन्तर्वार्ता हेरिसकेपछि ठ्याक्कै गीतमा पनि जानुहोला। आज मसँग लोकप्रिय गायक, सर्वप्रिय गायक मेक्सम खाती छेत्री, त्यसै गरी लोकप्रिय गायिका, सर्वप्रिय गायिका चन्दा अर्याल र लोकप्रिय गायक, सर्जक तथा मोडल तपाईँका प्रिय कलाकार नरेश खाती छेत्री हुनुहुन्छ। उहाँहरू तीन मूर्ति हामीसँग किन हुनुहुन्छ भने यो गीतसँग सम्बन्धित पनि र यो गीत कहिले आउँछ भन्दा पनि यो गीत आइसकेसँगै यो अन्तर्वार्ता आउने भएको हुनाले यो गीतको सन्देशसँग अलि बढी केन्द्रित रहनेछौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन गरेको छ लाउरे रोदीघर, गोङ्गोबु, काठमाडौँ भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ यो जम्बो टिमलाई लालीगुराँस.कममा।
धन्यवाद, नमस्ते।
यो अलिकति बढी प्रतीक्षा गरेको गीत पनि भयो होइन, अगाडिको अन्तर्वार्ताहरूमै यो गीतको चाहिँ अलिकति चर्चा पनि भयो। सुटिङको कुरा गरौँ न, कस्तो रह्यो? चन्दा दिदीबाटै सुरु गरौँ आजको सुटिङ।
सुटिङ राम्रै भयो, सुटिङ एकदम राम्रो भयो, चित्त बुझ्दो नै भयो, तर एकदम जाडो चाहिँ भइरहेछ, त्यही हो, मलाई अलिक सन्चो पनि छैन, राम्रै भयो।
भनेको यो तपाईँ एक त अस्वस्थ ज्वरो आएको मान्छे होइन, तीमाथि फेरि तपाईँको कहानीकै गीत, तपाईँ नभए पनि नमिल्ने होइन।
म नभए नि नमिल्ने, अब राम्रै भयो, जे होस् राम्रो नै भयो।
अब तपाईँसँग जोडिन मन लाग्यो, जस्तो यो गीत निर्माण गर्न कतिको मेहनत गर्नु पर्यो, त्यो एक खालको आफ्नो पीडा होला, आफ्नो जिन्दगीका धेरै कथा व्यथा सबै यहाँ चाहिँ समेट्नुपर्ने भएको हुनाले बेग्लै चाहिँ समस्या पनि थियो होला। तर यो गीत तयार गर्नका लागि तपाईँले अलिकति चुनौती पनि लिनु परेको थियो, कस्तो रह्यो तपाईँको यो गीतमा शब्द सङ्गीत?
एकदमै यो गीत एउटा कहानीसँग, किन भन्दा सानुको आँसु एकदमै माया गरिदिनु भएको थियो दर्शक श्रोताहरूले, इन्द्रेणीमा गाएको मेक्सम र चन्दाले। त्यो हुँदा पनि त्यो चिजलाई पुरा गर्ने खालको चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो र मैले एकदमै मेहनत गरेको छु शब्द सङ्गीतमा, अलिकति फरक खालको यथार्थ टाइपको होइन, लाइभ दोहोरी प्रत्यक्ष दोहोरी भन्ने बित्तिकै अलिकति रोमान्टिक धेरै आइरहेको बेलामा यो चाहिँ ठ्याक्क कथावस्तु र विषयवस्तुसँग मिल्ने खालको बनाउने प्रयास गरेको छु। अब दर्शक श्रोताहरूले यसको प्रतिक्रिया दिनुहुनेछ, कस्तो लाग्नेछ होइन, त्यो चाहिँ अब गीत हेरिसकेपछि आशा छ यहाँहरू जसले हेर्नुहुनेछ पक्कै पनि माया गर्नुहुनेछ। मलाई चाहिँ व्यक्तिगत रूपमा मैले आजसम्म बनाएको गीतहरूमा एकदमै मनपर्ने गीत हो यो मलाई।
अब सम्भवतः यो गीत आउँदै गर्दा तपाईँ फेरि अस्ट्रेलियाको उडानमा हुनुहुन्छ होइन, यो अन्तर्वार्तासँगै यो गीत आएपछि केही दिन तपाईँ प्रमोसनमा हुनुहुन्छ होला सायद होइन, त्यसपछि सिधै तपाईँ फेरि अस्ट्रेलियाको यात्रामा हुनुहुन्छ। यो नै तपाईँको लागि नेपाल बसेको फेरि यो सङ्घारको अन्तिम गीत हो कि अरू कुनै रेकर्ड अरू पनि छन्?
होइन, हामीले धेरै कामहरू जस म केही समयको लागि जाँदैछु, त्यो भएको कारणले चाहिँ जस त्यति महिनालाई पुग्ने गीत चाहिँ हामीले रेकर्ड गरेर भिडियो गरेर रेडी गराएको छौँ होइन। जस धेरैले प्रतीक्षा गर्नुभएको अनि धेरैले हामीलाई भनी पनि रहनु भएको थियो कि चन्दासँगको गीत कहिले आउँछ, अनि दोहोरी सँगसँगै दोहोरी त एकदमै मन पराइदिनु भयो, त्यो साङ्गीतिक जोडी मन पराइदिनु भएको थियो। यसलाई अलिकति एल्बममा पनि दाइले पनि सोच्नुभयो यस्तो खालको गीत बनाऊ अनि त्यसपछि गरौँ भन्ने हिसाबले चाहिँ करिमैको दोष टाइटलको गीत आज सुटिङ भइसकेको छ होइन। र यहाँ आशा छ यहाँहरूले माया गरिदिनु हुनेछ। हामीले आफ्नो तर्फबाट एकदमै धेरै मेहनत गरेका छौँ र नर्मली रोमान्टिक दोहोरी अलि धेरै भइरहेको हुँदा त्यो भएको कारणले पनि होला इन्द्रेणीमा हाम्रो अलिकति स्याड दोहोरी मन पराइदिनु भएको थियो, त्यही हिसाबकै हामीले स्याड खालको यो गीत बनाएको छौँ। आशा छ यहाँहरूले माया गरिदिनु हुनेछ।
अब दिदीलाई अलिकति बढी नै चुनौती छ यो गीत, किनभने तपाईँ अलिकति बिचमा जुन समस्या पीडा व्यथा सबै कुरा झेलेर आइसके पश्चात अलिकति गीत सङ्गीतमा मुभ अन हुनुपर्ने परिस्थिति पनि छ र मुभ अन नभएको पनि गीत पनि गरिरहनु भएको छ। तर यो तपाईँको लागि अलिकति के भन्ने भाग्यरेखाले कोरेको सिर्जना पनि भयो र जीवनमा अलिकति परीक्षागत रूपमा बनेको गीत भनौँ न। पहिला के के भयो भयो, तर यो भइसकेपछि बन्ने गीतको अलिक प्रतीक्षा थियो। तपाईँलाई चाहिँ आफैलाई कस्तो लागिरहेछ यो गीतको सुटिङ अनि यो गीतको दृश्यहरू र यो गीतका कथाहरू?
एकदमै मन छोएको छ होइन। म अघि सुटिङमा पनि आँखा रसाइसकेको थियो होइन। नरेशजीलाई चाहिँ एकदमै thank you so much होइन, मेरो भावना हाम्रो चाहिँ बुझेर यति राम्रो शब्द लेखिदिनु भएको छ नरेशजीले।
कुन शब्द तपाईँको लागि अलिकति निहित थियो, एउटा गाइदिनु न, किनकि यो गीत र यो अन्तर्वार्तासँगै हामी रिलिज गर्दैछौँ।
यही गीतको शब्द गाइदिने, कुन गाइदिउँ नरेशजीलाई?
जुन गाउँदा पनि हुन्छ, हजुरलाई मनपर्ने।
सबै नै शब्द उत्कृष्ट नै छ होइन। अब कुन गाउने भाइले गाउनुहुन्छ अनि त्यसपछि म गाउँछु नि।
हेरेकी थियौ धन भएको सुखीलाई सम्झिन्छौ र अझै म दुखीलाई करिमैको दोष, मै टाढा भए नि तिमीलाई राम्रै होस्।
Thank you.
मेरो भाग्य दैवले लुटेको 3 वर्ष भो, तिमीमा छुटेको करिमैको दोष, मै टाढा भए नि तिमीलाई राम्रै होस्, मै टाढा भए नि तिमीलाई राम्रै होस्। Thank you.
अब यो गीतभित्र मैले अलिकति अब यो त अलि अवास्तविक कथा थियो होइन, लगभग लगभग, किनकि सानो कहाँ छौ 1 र 2 को कथाले यो अलिकति माग पनि गर्थ्यो जस्तो लाग्छ। तर अवास्तविकता हुँदाहुँदै तपाईँका वास्तविक केही टुक्काहरू यो गीतमा छ जुन तपाईँकै जीवनमा लगभग लगभग तपाईँकै कथामा बढी निहित भयो। हुन त अगाडि तिजका गीत पनि तपाईँका कथामा बनेको थियो, तर मैले यो चाहिँ किन वास्तविक भने यहाँ हरेक शब्द तपाईँको लागि नै बनाइएको थियो जस्तो लाग्यो।
यो चाहिँ अलिअलि शब्द मिल्छ, तर यता भाइले भन्नुभएको हेरेकी छु धन भएको सुखीलाई, त्यो चाहिँ होइन।
त्यो चाहिँ खासमा हाम्रो के थियो भने इन्द्रेणीदेखि नै चाहिने तिमीलाई गाडी र धन भएको त्यस्तो खालको मन भएको भन्ने खालको त्यो शब्द थियो, त्यो भएको कारणले त्यो हिसाबले पनि ल्याएको।
गाडी र धन भएको के हेर्छ र म पवित्र मन भएको, उसको शब्द एकदम मन पराउनु भएको थियो नि त इन्द्रेणीमा, त्यो हिसाबले बनाएको हो। फेरि हाम्रो चाहिँ अब एक त भाइलाई र मलाई नाम जोडिराख्नुहुन्छ अहिलेसम्म पनि होइन। अब मैले कति ठाउँमा भनिसकेको छु ऊ चाहिँ मेरो भाइ नै हो भनेर।
बरु दाइसँग जोडिया भए हुन्थ्यो।
दाइसँग जोड्या भए हुन्थ्यो, खालि भाइसँग जोडिदिने होइन, दाइसँग जोड्या भए बरु ए यसै नभए उसै नभए भन्ने हुन्थ्यो, मङ्सिर पनि लागिरहेछ होइन, तर भाइसँग जोडिदिनुहुन्छ। अनि फेरि धन भएको भनेपछि अब यो गीतमा नि फेरि वास्तविक ठाउँ होला, ए चन्दा त धन भएको देखेर यस्तो भएर रहेछ भन्नु होला, त्यो हुँदै होइन त्यो चाहिँ। र अनि कतिपय शब्दहरू चाहिँ अब मेरो जीवनमा मिलेको छ, लेडिजले गाएको प्राय शब्द र जेन्ट्सले गाएको केही शब्दहरू चाहिँ मेरो जीवनमा मिलेको छ।
तपाईँले यो गीत लेख्दै गर्दा तपाईँ आफैले चाहिँ अनेस्टली अब यहाँ कतिपय शब्दहरू म अलि पछाडि बसेर सुने, देख्दाखेरि लाइभ दोहोरीमा गाउने खालको भाका छ होइन, यो अब सायद यो अलिकति सर्वव्यापी यो कारणले पनि यो भाका बन्छ भन्ने कुरामा ढुक्क छौँ। आम दर्शकहरूले सामान्य रूपमा यसलाई फास्ट तरिकाले गाउन पनि मिल्ने, स्लोली गाउन पनि मिल्ने त्यो आफ्नो खालको त्यो शैली भएको गीत हुनाले। तर मलाई यहाँ सोध्न मन लागेको, यहाँ त हरेक शब्दमा कसै न कसैको कहीँ न कहीँ तौरबाट मुटु छेड्ने भावहरू छ, जस्तो बिछोड नभएको को हुन्छ र, तर यो तौरबाट बिछोड हुनेहरूको लागि त एकदम पीडादायी शब्दहरू छ नि।
एकदमै म पहिलादेखि नै रोमान्टिक गीतभन्दा स्याड गीतहरू एकदमै मन पराउँछु होइन। अनि हरेक गीतहरूमा कथा चाहिन्छ नि त। अनि त्यो किसिमले जसरी सानो काँचो भाग 1 2 मा जसरी दर्शक श्रोताहरूले माया गरिदिनु भयो मेक्समहरूको लाइभ दोहोरी, त्यस्तै किसिमको शब्दहरू लेख्नुपर्छ। लाइभ दोहोरीमा रोमान्टिक धेरै भयो, अलिकति स्याड खालको पनि लेख्नुपर्छ भनेर म आफै कोर्दा पनि लेख्दै गर्दाखेरि त नौ नौ टुक्का कसरी पुर्याउने भन्नेमै ध्यान जान्छ नि त होइन। जस एउटा कथावस्तुमा बाँध्दै बाँध्दै त्यसरी लेख्यौँ, लेखिसकेपछि रेकर्ड भयो, रेकर्ड हुँदा पनि खासै त्यस्तो लागेको थिएन। जब पछि सुनिसकेपछि चाहिँ त्यो शब्दहरूले नै म आफूलाई एकदमै छोएको होइन। यो करिमैको दोष होइन, यो म आफूलाई पनि एकदमै मनपर्ने गीत हो, मैले भनिहालेँ। जस यसको प्रत्येक शब्द शब्दमा म पोखिएको छु, यसरी बुझ्छु, एकदम मनपर्छ मलाई।
अब त्यो ठाउँमा अलिकति तपाईँ डुब्नु परेको छ, दाइले लेखेको सिर्जनामा तपाईँ डुब्दाको त्यो भाव चाहिँ थोरै बताउनुहोस् न। त्यो ठाउँ, त्यो परिवेश, कतै तपाईँ त्यो पात्रमा पुग्नुभयो भने?
होइन, म चाहिँ कस्तो हुन्छ भने प्रायः अब दाइले बनाएको गीतहरू प्रायः सबैमा जस्तै कुनै रोमान्टिक हुन्छ, अनि त्यसपछि कुनै चाहिँ स्याड हुन्छ। अनि एउटा सिङ्गर भइसकेपछि मैले फर्स्टमा यो गीत गाउन पनि सकिनँ एकछिन चाहिँ होइन, हुन्छ नि त्यो मुड नै बनेन क्या एकछिन चाहिँ, मुडै बनेन। कस्तो हुन्छ भने त्यो गीतमा म प्रत्येक गीतहरू गाउँदाखेरि मलाई गीतमा डुब्नुपर्छ क्या, गीतमा डुब्नुपर्छ, त्यो मुड आउनुपर्छ, म त्यो चिजै गर्छु भन्ने। लगभग आधा घन्टा जति गरिसकेपछि हुँदैन कि क्या हो, भएन कि क्या हो, रेकर्डिङ गर्दा पनि जस्तो भइरहेको थियो। अनि आधा घन्टापछि लगभग 4-5वटा टुक्का पछाडि गइसकेपछि चाहिँ अनि बल्ल मुड बन्यो क्या मलाई। त्यो लाइक हुन्छ नि एकदम त्यो चिज चाहिँ टक्क दिमागमा पनि सेट भयो, मनमा पनि सेट भयो, टक्क त्यहीवाला फिल गरेँ होइन। हामी अब जस्तो गीत गाउँछौँ त्यो अनुसार फिल भएन भने त्यो चिज पोखिँदैन जस्तो लाग्छ होइन। त्यो भएको कारणले पनि 5-6वटा टुक्कापछि बल्ल गाउन लाग्यो, त्यसपछि वान टेक वान टेक भएको थियो क्या सबै, एकदम मलाई मुड आएपछि। अनि फेरि हामी रिपिट गराएको थियौँ, त्यसपछि सुई सुई भयो। अब नर्मली अब हामी सिङ्गर भइसकेपछि रोमान्टिक आउँदाखेरि त्यो खालको फिल दिन सक्नुपर्छ, स्याड आउँदाखेरि त्यही अनुसार फिल दिन सक्नुपर्छ। त्यही अनुसार म चाहिँ प्रायः गीतलाई फिल गरेर त्यसमा डुबेर नै गाउने गर्छु। यदि डुब्न सकिनँ भने धेरैचोटि मलाई फिल आएन फेरि गरौँला भनेर कति गीतहरू मैले फेरि पनि गराएको छु क्या, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
अब यहाँ अलिकति संवादकै कुरा जोडिहाल्यो होइन, जब तपाईँ एउटा छेडीमा बसेर यो गीतमा डुब्दै हुनुहुन्थ्यो, तपाईँको आँखामा टिलपिल आँसु थियो त्यो सुटिङको दौरानमा पनि। अब कतिपय त्यो सुटिङको दौरानमा हामीले देखेको चाहिँ जहिले पनि आँसु पनि नक्कली राखिन्छ र त्यो शोभानीय कलाकारको रूपमा हुन्छ। तपाईँ गायिका भएको नाताले त्यहाँ प्रस्तुत हुनुभएको थियो, तर तपाईँ नितान्त त्यो एउटा पात्रको रूपमा आफूलाई डुबाइरहनु भएको थियो। त्यो क्षणलाई अलिकति स्मरण गरौँ न, किन तपाईँ अलि बढी नै डुब्नुभयो यो गीतमा?
उसमा के अरे अघि सुटिङमा कस्तो मान्छेले भन्छन् नि त, सङ्गीतले मान्छेलाई रुवाउँछ भन्छन् नि त, त्यही हो। अब अभिनय गर्नु र अब त्यो आफूलाई वास्तविक पर्नुमा एकदमै धेरै फरक हुन्छ नि त। अनि त्यही भएर नि अब अलिअलि आफूलाई परेको भएर पनि होला, म चाहिँ साँच्ची नै स्याडै भएको थिएँ यो गीतको त्यो सुटमा चाहिँ।
कुन कुन तौरबाट चाहिँ तपाईँ अलि बढी नै भिज्नु भएको चाहिँ अलि हुन्छ नि यो चाहिँ मेरो लागि बन्यो भन्ने
शब्दले नै हो, नरेशजीको अब शब्द हो होइन, उहाँको कुनै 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 भन्दा नि प्राय शब्दहरूले चाहिँ मलाई अलिक स्याडै बनाएको थियो।
भनेको तपाईँले पहिला सुनेर एकपटक रोएर फेरि गाउनुभएको गीत हो यो?
रुन त त्यो स्टुडियोमा चाहिँ, अब स्टुडियोमा चाहिँ रोइनँ म होइन, स्टुडियोमा चाहिँ रोइनँ, मन चाहिँ छोएको थियो मलाई होइन, एकदमै भित्र मन चाहिँ छोएको थियो। अब
तपाईँले धेरै पटक मलाई भन्नुभएको थियो अगाडि पनि, यो अन्तर्वार्ताभन्दा बाह्य रूपमा पनि, मेरो जीवनमा सायद म आफै रोएको गीत चाहिँ सुटिङ हुँदैछ भन्ने तौरबाट यो गीतलाई अलि बढी तपाईँले त्यो अनुसारले पनि लिनुभयो।
हजुर हजुर, तिजको एउटा गीत तिजको पनि थियो आफै रोएको चाहिँ, म त्यो चाहिँ त्यो गीतमा चाहिँ सुटिङमा चाहिँ रोइनँ होइन, स्टुडियोमा रोएको थिएँ तिजको गीतमा चाहिँ। यो गीतमा चाहिँ स्टुडियोमा त्यति रोइनँ, अहिले चाहिँ मलाई एकदमै स्याड बनाएको थियो एकदम।
भनेको ठ्याक्कै यो अलि स्टुडियोमा नरुनाले यो अलि बढी चल्छ कि भन्ने भयो।
यो चाहिँ अब सुटमा नै अलिकति रुन चाहिँ आँसु नै चाहिँ आएन, तर अलिकति आँखाभरि आँसु चाहिँ भएको थियो जे होस् मेरो।
यो एउटा फरक तौरबाट बनेको गीत पनि हो। पछिल्लो समय अलि बढी डिभोर्सको केसहरू नेपाली समाजमा देखिनुको एक कारण पनि सम्भवतः यसलाई अलिकति फरक तौरबाट हेर्छन् कि दर्शकले र डिभोर्स हुनुहुन्न भन्ने एउटा सन्देश पनि छ जस्तो लाग्छ।
यो गीतमा हुन हुन्न भन्ने त्यस्तो सन्देश त छैन, त्यस्तो छैन बाहिर।
यो चाहिँ स्पेसल्ली कस्तो भन्दा माया प्रेम जुन हिजोका दिनहरूलाई सम्झेर बनाएको गीत हो यो होइन। जस्तो माया बसेको नछुटेको त कुनै हुन्छ होइन, कतिको बिहेपछि हुन्छ, कतिको बिहे अघि हुन्छ, त्यो जहाँ पनि यत्रतत्र हामी जताततै देख्न सक्छौँ होइन।
को नै हजुर।
त्यही किसिमलाई त्यो चिजलाई सम्झेर चाहिँ मेरो हिजोको दिनमा कोही थियो, यति धेरै मैले माया गर्थेँ होइन, त्यो किसिमलाई सम्झेर चाहिँ मै टाढा भएँ नि तिमीलाई राम्रै होस्, करिमैको दोष, तिमी म छुट्नुमा तिम्रो पनि गल्ती छैन, मेरो पनि गल्ती छैन, एउटा भाग्यको रेखा हो होइन, यो कर्मको खेल हो होइन। जस म तिमीदेखि टाढा भए पनि तिमीलाई चाहिँ जहिले भलो होस्, जहिले राम्रो होस् होइन, जहिले राम्रो भएको सुन्न पाऊँ होइन, म त यस्तै भएँ होइन, तिम्रो नजरमा म नराम्रै भएर त तिमीले मलाई आज छोडेर गयौ, त्यो किसिमको कथावस्तुमा लेखिएको गीत हो। सायदै जसले सुन्नुहुन्छ त्यसले चाहिँ ओहो यो मेरै कथासँग मिलाएर लेखेछ भनेर चाहिँ भन्नुहुन्छ होला जस्तो लाग्छ। र ठ्याक्कै यो कथावस्तु फेरि चन्दा र मेक्सममा एकदमै सुट हुने होइन, अब चन्दाजीको पनि त्यस्तै, अनि त्यही किसिमले त्यो कथालाई समेटेर हुन्छ नि गीत लेख्दाखेरि कति काल्पनिक लेखिन्छ, कति समाजमा घटेका घटनाक्रमहरू लेखिन्छ, कति आफूलाई बितेका कथाहरू लेखिन्छ, यो चाहिँ सबैसँग मिक्स छ क्या। त्यो भएर चाहिँ एकदमै जोस आशा छ दर्शक श्रोताहरूले पक्कै पनि माया गर्नुहुनेछ करिमैको दोष।
अब यो एउटा इन्द्रेणीबाट जुरेको जोडी भनौँ न, सम्भवतः यसलाई योभन्दा फरक तरिकाले परिचय दियो भने अन्याय नै हुन्छ। अझ यसरी भनौँ, कृष्ण कँडेल र इन्द्रेणी टिमले जुराइदिएको टिम तपाईँहरू र सँगै नरेश खातीले अझ सहकार्य गराएको टिम, कसरी मिस गर्नुहुन्छ कृष्ण कँडेललाई? आज यसो काहीँ कतै कृष्ण कँडेल पनि यो गीतमा जोड्न पाए हुन्थ्यो भन्ने चाहिँ भयो कि भएन?
दाइलाई चाहिँ हामीले एकदमै मिस गरिरहेको थियौँ होइन। अब
यो चाहिँ ठ्याक्कै चन्दाजीलाई थाहा छैन अझ, यो चाहिँ स्पेसल्ली कृष्ण दाई हुनैपर्ने सुटिङ हो खासमा।
हजुर।
हामीले दाईलाई सम्पर्क पनि गरेका थियौँ, दाई चाहिँ झापामा भ्याली बाहिर हुनुहुन्छ, पूर्व हुनुहुन्छ, नत्र भने यो कार्यक्रममा हाम्रो त्यो अगाडि डायलग नै त्यो किसिमको थियो होइन।
ए
जस्तो आज वर्षौँपछि चन्दा र मेक्सम भेट हुँदैछन्, त्यो किसिमको चाहिँ दाईलाई राखेर त्यसरी गरौँ सुटिङ भन्ने थियो, तर संयोगवश दाई चाहिँ भ्याली बाहिर भए हुनाले त्यो चाहिँ सम्भव भएन। तर हामीले एकदमै सम्झिरहेको छौँ कृष्ण कँडेल दाईलाई।
यो मैले जुन प्रसङ्ग उठाएँ त्यो आउनुपर्ने प्रसङ्ग चाहिँ रहेछ।
एकदम एकदम हामी बिहान पनि कल गरेका थियौँ।
हामीले मैले बिहान पनि कल गरेको थिएँ, हिजो साँझ पनि कल गरेको थिएँ।
ए
दाइ बाहिर जानुभएको रहेछ, भ्याली बाहिर हुनुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ अनि हाम्रो कन्सेप्ट थोरै चेन्ज भयो भनौँ न, नत्र सुटिङमा हामीले सोचिसकेको थियौँ, त्यो चाहिँ हट्यो भनौँ न।
ए भनेको जुन डायलग थियो त्यो हटाइयो।
जस फर्स्टमा चाहिँ हामीले कृष्ण दाईलाई चाहिँ, किनभने त्यो अहिलेसम्म यो गीत बन्नुको क्रेडिट चाहिँ इन्द्रेणीलाई, कृष्ण दाईलाई पनि जान्छ क्या।
ए इन्द्रेणीलाई नै जान्छ नि त।
अनि त्यो भएको कारणले चाहिँ दाईलाई हामीले सम्झाएको थियौँ, त्यो हिसाबले दाईलाई पनि जोइन गराउँदा अझ दर्शकहरूलाई पनि अझ धेरै मजा आउँथ्यो होला जस्तो लागेर हामीले बनाइसकेको थियौँ कन्सेप्ट चाहिँ, तर जस अब समय त्यस्तै पऱ्यो भनौँ न, जुरेन, दाइ ठ्याक्कै भ्याली भएर जानुभएको रहेछ, कल चाहिँ गराएको थियौँ हामीले।
अब यो यसको एउटा यो सिक्वेन्स त 100मा 200% चल्छ भन्नेमा हामी ढुक्का छौँ होइन। यो गीत चलिसकेपछि यसको अर्को रूपान्तरणको तौरबाट यो गीतलाई फेरि अर्को पार्ट 2 नभए पनि यसको अलिकति निरन्तरता हामीले देख्न पाउँछौँ
पक्कै पनि अब फर्स्टमा त यो गीत बजारमा पठाऊँ होइन, दर्शक श्रोताहरूले कतिको माया दिनुहुन्छ। पक्कै पनि दर्शक श्रोताहरूको माया पाइयो, साथ सपोर्ट पाइयो भने पक्कै पनि त्यो भोलिको दिनमा फेरि आज भाग 1 भयो भने भोलि फेरि भाग 2 भाग 3 गरेर आउनेछ पक्कै पनि।
भनेको त्यो दर्शक श्रोतालाई जिम्मा दिँदै हुनुहुन्छ।
दर्शक श्रोताको माग कस्तो हुन्छ भन्ने कुरा हुन्छ
हजुर, एकदमै दर्शक श्रोता
माग अब सानो कहाँ छौ पनि अब हामीले भाग एक गाएर भाइ बाहिर जानुभयो होइन, अनि दर्शकहरूको मागले नै भाग टू ल्याउनु पर्यो, भाग टू ल्याउनु पर्यो भन्नु भएर नै अनि
मेन चाहिँ। अब अहिले पनि त्यो भाग टूमा कमेन्ट हेर्नुपर्छ, लगभग धेरै कमेन्ट त भाग 3 कहिले आउँछ म वेट गरिरहेको छु भनेर लेखिसक्नु भएको हुन्छ क्या।
भाग थ्री नै
तर भाग 3मा चाहिँ यही भाका जान्छ,
भाग 3मा सायद यो जान सक्छ, करिमैको दोष जान सक्छ होला,
भाग थ्री चाहिँ होइन, भाग थ्री हामी गाउँछौँ होला सायद अलि पछि नै। अब भाइ जाँदै हुनुहुन्छ, भाइ आएपछि भाग थ्री हामी गाउँछौँ होला। त्यो चाहिँ लाइभ दोहोरीमा भयो, यो चाहिँ अब एल्बममा भयो नि त। यो चाहिँ भाग टू अब राम्रो यसलाई मन पराउनु भयो भने अब पक्कै पनि
यही भाकामा तपाईँहरूले भाग 3लाई प्रयोग गर्न सक्नुहुन्छ
यही भाका अथवा भाका चेन्ज गरेर यसलाई नै करिमैको दोष भाग टू ल्याउन सक्छौँ होइन नरेशजी। अब नरेशजीको हातमा छ त्यो चाहिँ, नरेशजीले के भन्नुहुन्छ त्यो नै हुन्छ।
भनेपछि यहाँ इन्द्रेणीको विषय पनि जोडिहाल्यो। अब म ठ्याक्कै यो गीतको ठेट पोइन्टमा जान्छु। जस्तो अगाडि पनि नरेश सरले प्राय बनाएका गीतहरूको एउटै मात्र बाटो हुन्छ, त्यसको टुङ्ग्याइ चाहिँ कहाँ जान्छ भने आत्मीयता, प्रेम र सद्भाव प्राय जोडिएको हुन्छ। आमा बुबाको गीत बनाउनु भयो भने पनि त्यहाँ प्रेम नै जोडिएको हुन्छ होइन, दाजुभाइको गीत बनाउनु भयो भने पनि त्यहाँ प्रेम नै जोडिएको हुन्छ र प्रेमी प्रेमिकाको त स्वाभाविक रूपमा प्रेम जोडिन्छ। यो प्रेम अलिकति बिछोडका प्रेमहरू अलि बढी तपाईँका गीतमा हुन्छन्, जस्तो योभन्दा पहिलाका धेरै बिछोडका प्रेमलाई बढी जोड दिनुभयो। तपाईँ अलि भावुक सिर्जनाका एक सर्जक हो,
त्योभन्दा पनि बनाउन चाहिँ म हरेक खालको गीतहरू बनाइरहेको हुन्छु, तर अलिकति स्याड खालको गीत चाहिँ म आफूलाई एकदमै मनपर्छ र त्यो गीत चाहिँ अलिकति लेख्न सक्छु कि बनाउन सक्छु कि जस्तो हिम्मत चाहिँ आउँछ र सोही अनुसार दर्शक श्रोताहरूले पनि माया गरिदिनु भएको छ। त्यसकारण चाहिँ जे होस् अलिकति स्याड गीतमा चाहिँ अलिक धेरै डुब्ने गर्छु म।
अलि बढी चाहिँ स्याड गीत तपाईँको लागि
हजुर, एकदमै अलिकति स्टोरी बेसमा हुन्छ नि, एउटा कथामा, कथाभित्र बाँधिएर चाहिँ एउटा पहिल्यै स्टोरी बनाएर, एउटा फिल्मी शैलीको स्टोरी बनाएर चाहिँ त्योभित्र यस्तो यस्तो खालले शब्दहरू लेख्ने होइन, यसको सुरु यहाँबाट, मध्यम यहाँ, अन्त्य यहाँ, त्यो किसिमले गरे हुन्छ। यो गीतमा पनि गीत गाउँदै गर्दाखेरि लास्टमा चन्दाले तिम्रो घर जम भयो कि हेर्न पाऊँ भनेर टुङ्ग्या छ नि त होइन। अब त्यसपछि फेरि कन्टिन्यू, अब त्यसपछि फेरि के हुन्छ, अब हेर्न पाऊँ त भन्ने कुरो छ होइन, त्यो हेर्न पाउँछिन् कि पाउँदिनन् होइन, आउँदैनन् होइन,
घरजाम भएपछि आउने छोराछोरी लिएर आउँछन् कि आउँदैन?
भाइको
त्यो किसिमको फेरि कथा अझ बाँकी छ।
भाइको अरे
भाइ होइन यस्तो हुन्छ क्या, अब
भाइको दिदीको पनि हुनसक्छ।
दिदीको पनि माया गर्ने मान्छे अब चाहिँ सबैको मिलन हुन्छ भन्ने होइन, कतिको चाहिँ बिछोड पनि हुनसक्छ होइन। बिछोड भयो भन्दैमा त्यो मान्छेलाई अब एकअर्काको कुरा नमिलेर अब केही प्रब्लम भएर केही अब चाहिँ होइन समस्या भएर नै दुईजना चाहिँ छुट्टिएको हुन्छ होइन। अनि त्यो भयो भन्दैमा त्यसलाई गाली गर्ने, तेरो चाहिँ सर्वस्व होस्, त्यसलाई नाश होस् भनेर चाहिँ सराप्ने त्यो चाहिँ गर्नु भएन क्या। किनभने माया छुटे पनि उसको चाहिँ सधैँभरि राम्रो भएको सुन्न पाऊँ भन्ने चाहिँ त्यो एउटा गीतमा त्यो पनि छ। र हामीले सोच्ने पनि जहिले पनि मान्छेले सकारात्मक नै सोच्नुपर्छ। त्यही भएर चाहिँ छुटेको माया हो नि त उता होइन, मेरो भाइ चाहिँ उसको चाहिँ जहिले पनि राम्रो होस् भन्ने चाहिँ छ क्या त्यो गीतमा।
छुटेको मायालाई राम्रो
राम्रो होस्, छुटेको मायालाई चाहिँ अब राम्रो होस् भन्ने।
मैले पनि मलाई छोडी गएको मायालाई राम्रै होस् भन्ने कुरा छ क्या त्यसमा।
त्यति मात्रै नभएर अझै पनि स्वीकार्छु भन्ने किसिमको छ।
त्यस्तो पनि छ बिचमा अझै पनि लाइक हुन्छ नि, अब यसमा शब्द अब यहाँहरूले हेर्नु होला गीत होइन ला
स्वीकार्ने भनेको चन्दाको घरबार बिग्रे पनि स्वीकार्ने सोचमा तपाईँ हुनुहुन्छ।
होइन, जस्तै अब माया चाहिँ कहिले पनि जुठो हुँदैन। जस्तै अब उसले म बिटुली भइसकेँ यो समाजले मान्दैन होला भन्ने कुरामा पनि समाजको कुरा छोडिदेऊ, माया कहिले पनि बिटुलो हुँदैन।
पिठुलो हुँदैन।
समाजले के भन्छ भन्ने कुरा भन्दा पनि आफू कसरी खुसी हुने भन्ने कुराहरू, त्यो कुराहरू पनि अन्तिममा हामीले जोडेका छौँ होइन।
त्यो भएको कारणले आशा छ सबैजनाले माया गरिदिनु हुनेछ।
ओके, अब यो अस्ट्रेलियाको यात्राको थोरै म प्रसङ्ग निकाल्छु। तपाईँ प्रायः 6-6 महिनामा अस्ट्रेलिया जाने आउने जाने आउनेको यो प्रसङ्ग, जस्तो अब तपाईँको उतै बसोबास निरन्तरताको रूपमा रहन्छ कि या यो कार्यक्रमकै लागि फेरि जाँदै हुनुहुन्छ?
हुँदैन खास मेरो पर्सनल काम, अनि अब हेरौँ त्यहाँ पुगेपछि अहिले त कोरोनाले गर्दा त्यस्तो धेरै प्रोग्रामहरू पनि छैन होइन, त्यो भएको कारणले चाहिँ धेरै त्यस्तो लङ टाइम चाहिँ मेरो बसाइ हुँदैन। केही
फेरि आफ्नो पारिवारिक तौरबाट त्यहाँ केही विशेष कार्यक्रमलाई जाँदै हुनुहुन्छ?
हजुर हजुर, अनि त्यसपछि फेरि म ब्याक हुन्छु।
तपाईँ कहिले फर्किँदै हुनुहुन्छ यो केही छ यकिन कि यसपालिको दसैँ तपाईँको काठमाडौँमा रहन्न?
एक्ज्याक्टली चाहिँ थाहा छैन, तर नर्मली 4-5 महिनामा सायद म ब्याक हुन्छु होला। अब हेरौँ अब कस्तो हुन्छ सिचुएसन। फर्स्टमा पनि म 3 महिनाको लागि भनेर गएको थिएँ ठ्याक्कै, तर 1 वर्ष बस्नु पऱ्यो कोरोनाले गर्दा होइन। अब सिचुएसन अहिले भन्नै नसकिने अवस्थामा छ, त्यो भएको झन् कोभिड बढ्न थालेको छ।
कोभिड बढ्न थालेको छ फेरि।
अब हेरौँ, तर छिटै फर्किन्छु म।
तपाईँ अलिकति त्यहाँ कतिपयले चाहिँ के पनि सोचेको छन् भने त्यहाँ व्यावसायिक तौरबाटै चाहिँ बस्न थालेको छ मेक्सम, अब व्यावसायिक तौरमा गयो भने चाहिँ यता नेपाल छोड्ला कि भन्ने खालको जनमानसमा पनि चिन्ता छ। किनभने तपाईँलाई माया गर्ने दर्शकहरूको अहिले अलि बढी चाप बढ्दै गर्दा तपाईँ फेरि फ्याट्टै अस्ट्रेलिया होमिरहनु भएको छ कि
यो खास के भने अब धेरैले माया गर्नुहुन्छ होइन, अनि त्यसपछि धेरैले सोच्नु पनि भएको छ कि अब पलायन भएको हो कि भन्नुहुन्छ कतिले कतिले। अब अस्ति पनि म 3 महिनालाई भनेको 1 वर्ष ठ्याक्कै त्यो कोरोनाले गर्दा भिजा थप्दै थप्दै बस्नुपर्ने अवस्था आयो। अनि ब्याक आइसकेपछि ए अब कहिले जाने भनेर भन्दै हुनुहुन्थ्यो कि होइन म अब जाने होइन, म आएको चाहिँ हो भनेको थिएँ, म फर्केको चाहिँ हो भनेर भने धेरैलाई। तर जस अब जबसम्म मेरो गला रहन्छ, जबसम्म मेरो दर्शक श्रोताहरूको माया पाइरहन्छु, तबसम्म चाहिँ यो क्षेत्र चाहिँ अब म त्यहीँ हुँदा पनि लगभग 3 महिना भनेको 1 वर्ष भयो। त्यो 1 वर्षमा चाहिँ केही न केही चाहिँ गर्नुपर्छ भनेर त्यो जुनुन चाहिँ मभित्र भएको कारणले एउटा भिडियो पनि बनाएर लिएर आयौँ हामीले, त्यहाँ आफै गरेर भए पनि होइन, गीत पनि गऱ्यौँ होइन।
गीत पनि गरेर आउनुभयो होइन?
त्यो भएको कारणले अहिले पनि केही समयको लागि त्यही अनुसार हामीले म्यानेज हेरौँ पछि के हुन्छ।
के अस्ट्रेलियाका केही भिडियो आउँछ तपाईँको फेरि त्यहाँ गीत लिएर चाहिँ गछ रेकर्ड गरेर?
तर यो अहिले चाहिँ छैन, किनभने यहीँनिर गीतहरू धेरै भयो क्या हाम्रो, त्यो भएको कारणले अहिले चाहिँ यो रेकर्डेड सङहरू चाहिँ धेरै बाँकी छन्, यहाँहरूले सुन्न पाउनुहुन्छ छिट्टै ग्यापमा।
ओके, अब रेमिटेन्स के अरे रेमिटेन्स, ओके अब म रोयल्टीसँग जोडिन्छु होइन। यो दाजुभाइको चाहिँ सेयरिङ हुन्छ कि हुन्न? जस्तो भाइले गाएको गीत एकदम पपुलर भयो भने दाइले त्यहाँबाट रोयल्टी दिने चलन चाहिँ हुन्छ कि हुन्न?
त्यस्तो कहिले पनि हाम्रो घर नै एउटै हो, चुलो एउटै हो, हरेक चिज हामी त्यहीँबाट चलाइरहेको, सबै चिज त्यहीँबाट चलिरहेको हुन्छ।
सबै एउटै छ अहिले लगभग, युट्युब पनि एउटै।
त्यो बाँडफाँड यस्तो त्यस्तो चाहिँदाखेरि मेरो पर्समा भएको सबै भाइको, के अरे भाइको पर्समा भएको सबै मेरो, हामी त्यसरी नै अघि बढिरहेछौँ।
यसको हिसाब मेरो हिसाब भन्ने नै छैन क्या हाम्रो नर्मली अब सबै एकै सबै घरको हिसाब हुन्छ क्या।
भन्ने नै हुँदैन, घरको हिसाब हुन्छ।
अझ यो तपाईँहरूले पाउनुहुन्न कि अब बाबुआमालाई दिनुपर्छ क्या यसरी?
होइन, बुवा मम्मीलाई चाहिँ हामीले दिइरहेको हुन्छ बेला बेलामा, अब जिम्मेवारी हामीभित्र छ नि त, अनि त्यो भएर बुवा एकदम पहिला बुवा मम्मीलाई दिने, अनि त्यसपछि फेरि हामीले लिने, बुवा मम्मीलाई चाहिँदा हामीबाट लाने होइन।
त्यही भने मैले त्यो आएको जति सबै बुवा आमालाई दिनु।
त्यो सबै हाम्रो त्यो हुन्छ नि, यसले राख्ने त्यसले राख्ने, यस्तो गर्ने त्यस्तो गर्ने हुँदैन कि, सबै हाम्रो परिवारमा छलफल हुन्छ होइन, कहाँ के गर्ने, के हुँदैछ, कसरी हुँदैछ, यस्तो गर्नु पर्यो, त्यस्तो चाहियो, त्यो हरेक चिज यसरी बसेरै छलफल हुन्छ, त्यसरी नै हामी गइरहेको।
कतिपयले चाहिँ के पनि सोध्छन् भने त्यो तपाईँहरू दुईजनाको सेयरिङ नामै दुइटैको भएको हुनाले चाहिँ यिनीहरूले कसरी सेयर गर्लान् या 50-50 गर्लान् कि लगानी त अब कहीँ कतै अब जस्तो मेक्समको बढी देखिन्छ, कहीँ कतै नरेशको बढी देखिन्छ, यसलाई चाहिँ कसरी म्यानेज गर्लान् भनेर नि प्रश्न उठाउँछन् नि।
त्यस्तो कहिले पनि हुँदैन हाम्रो, यसरी नै चलिरहेछ, जसरी हिजो चलेको थियो आज यसरी चलिरहेछ, भोलि पनि यसरी नै चल्छ।
अब हिजो अब अलि अगाडि हामीले दुई भाइले दोहोरी साँझ गर्दा भर्खरै स्ट्रगलको बेलामा 200-200 टिप्स जम्मा पारेर एल्बम गर्थ्यो भने आजभोलि त्यो युट्युबले कति आउँछ त्यही पैसाले गीत गर्छौँ। त्यो ठ्याक्कै अलिकति चेन्ज छ। त्यति बेला दोहोरी साँझबाट ल्याएर गर्थ्यौँ, अहिले युट्युबबाट अलिअलि आउँछ, त्यही पैसाले फेरि हामी एल्बम गर्छौँ।
आउने जाने बराबर भइरहेछ।
आउने जाने बराबर भइरहेछ भनौँ न, जहाँबाट आउँछ त्यही चिजमा हामीले लगानी गरिरहेछौँ।
जहाँबाट आउँछ त्यहीँ गर्ने हो।
ओके, अब तपाईँलाई पनि सोध्छु, तपाईँले चाहिँ अब अलिक बढी यति बेला तिमीले थाहा पाइसक्नुभयो के सोध्न लाग्यो भने होइन। अब टिकटकबाट अलिकति राम्रै तौरबाट तपाईँलाई गिफ्ट दिनुहुन्छ दर्शकहरूले होइन, अरूले जस्तो मलाई गिफ्ट गरेनस् भने भन्ने तरिकाले त तपाईँले माग्नुहुन्न होइन, मतलब स्वइच्छाले तपाईँलाई एकदम तपाईँलाई माया गर्ने फ्यानहरू चाहिँ त्यहाँ देखिन्छ। तपाईँले चाहिँ अहिले यो बिचमा चाहिँ पैसा कतै कमाइरहनु भएको छ त्यता?
मैले पनि दिएको छु नि, थाहा पाउनु भएको छ।
तपाईँले पनि गिफ्ट दिनुहुन्छ?
मैले पनि दिन्छु, किनभने होइन मैले हेर्ने हो मेरो भिडियो के अरे मैले चाहिँ कस्तो हुन्छ भने कसैको लिनु छ भने कसैको एक करोड कहिले पनि खानु हुँदैन क्या।
त्यो स्टिकर त होइन नि,
आफूले लिन्छ भने आफू उहाँहरूले जति नै दिन नसकुला, हामीलाई एउटा कलाकार भएर उहाँहरूले माया गरेर दिइराख्नु भएको छ होइन, तर उहाँहरूले पनि खेलिराख्नु भएको हुन्छ, उहाँहरूको पनि बिग गेम भइरहेको हुन्छ, ऊ भइरहेको हुन्छ, तर त्यति नै दिन नसके पनि त्यसको 50% जति चाहिँ 50-60% चाहिँ मैले पनि दिइरहेको छु। किनभने जसले मलाई दिनुहुन्छ नि उहाँहरूलाई दिइरहेको छु र अनि अरू मलाई नदिनेहरूलाई पनि अलि सान्तिनो चाहिँ दिन्छु, नत्र भने
तपाईँलाई बोलाउन आउँछु म एक दिन।
ठुलो चाहिँ मैले दिएको छैन, किनभने मलाई दिनेलाई चाहिँ मैले दिएको नै छु होइन, तपाईँले हेर्न पनि सक्नुहुन्छ भिडियोहरू। तर ऊ चाहिँ म के अरे अरूलाई चाहिँ मलाई दिने भन्दा अरू बाहिरलाई चाहिँ सान्तिनो दिइरहेको छु। मैले लगभग अब कति 1-2 लाख जति कमाएँ भने मैले 1 लाख चाहिँ दिएँ होला।
भनेको जति कमाइ भयो त्यसलाई एकदम मेरो भयङ्कर भएन, फुर्सदको समय त्यसले सदुपयोग मात्र गर्नुभएको छ।
मेरो म धेरै बस्दा नि बस्दिनँ, बेलुका एकछिन बस्ने हो 1-1.5 घन्टा। अनि त्यो बेला चाहिँ अब म चाहिँ कस्तो भने सबैले राम्रो मान्नुहुन्छ, हामी त्यस्तै त्यत्तिकै कुरा गरेर पनि बस्दैनौँ, मजाले दोहोरी गाएरै बस्छौँ हामी, गाउने गाउने नै बस्छौँ, साथी साथी मिलेर गाउने गायिका गायिका मिल्छौँ कि।
तर तपाईँलाई सबभन्दा फलदायी चाहिँ मेक्समसँग बस्दाखेरि भएको थियो जस्तो लाग्छ।
मेक्सम भाइसँग चाहिँ म दुईचोटि बसेको, उसँग भाइसँग बस्दा चाहिँ एकदम धेरै आउने होइन, धेरै आउने। अनि अब भ्यू पनि एकदम राम्रो हो नि, तर भाइ त्यति लाइभ बस्नुहुन्न, अब यहाँ बिजी भएर नि हुनसक्छ। अब भाइ अस्ट्रेलिया गएर चाहिँ दिदी भाइ बस्नुपर्छ है एक सो भनेको छु, तर दिदी भाइ भनेर नि के गर्नु, खालि अब अर्कै नाम जोडिदिनुहुन्छ है।
प्लानिङ भइसक्यो।
अनि अब अहिले पनि कस्तो अब कहिलेकाहीँ चाहिँ एकदम मन दुख्छ क्या होइन, अब कस्तो नराम्रो कमेन्टहरू गरिदिने क्या नबुझिकन होइन, ए यस्तो मेक्समसँग यस्तो रहेछ त्यही भएर यसरी यस्तो भएको होइन, ए त्यही भएर बुढोले छोडेको मेक्समसँग मस्किन रहेछ, त्यस्तो त्यस्तो कुरा गरिदिने क्या। त्यसो गर्दा चाहिँ एकदमै मन दुख्ने। मैले कति ठाउँमा भनिसकेको छु, मेरो जस्तै अब मेरो आफ्नै भाइ, मैले चाहिँ एउटा भाइ मानिसकेपछि मेरो आमाले पाएको भाइ जस्तै लाग्छ क्या उसलाई, म एकदमै मेरै आमाले पाएको चाहिँ भाइ जस्तै लाग्छ क्या होइन। एउटा गीत पो गाइयो त, गीतमा त के के भनिन्छ भनिन्छ नि, तर नाम जोड्दा चाहिँ एकदमै मन दुख्ने क्या। पछिल्लो समय चाहिँ उसको र मेरो टिकटकमा एक दुईवटा भिडियो आएपछि चाहिँ एकदमै नेगेटिभ कमेन्टहरू गरिदिने क्या, यस्तो रहेछ, यस्तो भइदिए हुन्थ्यो भइदिए हुन्थ्यो। ऊ पनि एउटा भोलि पर्सि अब अगाडि बढ्नु पर्ला, बिहे गर्नु पर्ला अब होला, उसलाई पनि त असर पर्न सक्छ नि त, मलाई पनि त गर्लफ्रेन्ड होला के होला होइन, असर पर्न सक्छ नि। प्लिज त्यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छौँ क्या। हामी जे छौँ हामी दिदीभाइलाई एउटा दिदीभाइकै ठाउँमा राखिदिनुहोस्, साङ्गीतिक जोडी मन पराइदिनुहोस्, त्यही हो।
गर्लफ्रेन्डले त तपाईँलाई एट्याक गरेको छैन नि यो केसले?
छैन, त्यस्तो छैन, किनभने अब जे हो अब हामीलाई थाहा छ नि त मेन
छैन त्यस्तो।
अनि
के के हो सम्बन्ध भन्ने कुरा। त्यो अब उहाँहरूले भनेको कुरा उहाँ होइन, कस्तो भने उहाँ जसले त्यो कुराहरू कमेन्टहरू गर्नुहुन्छ उहाँहरूलाई पनि म त्यस्तो नेगेटिभ चाहिँ केही भन्न चाहन्न, किनभने उहाँहरूले चाहिँ त्यो जोडी मन पराइदिनु भएको हो क्या।
दिदीभाइ भने गर्लफ्रेन्डलाई थाहा छ
जस्तै अब त्यो पेरिङ मन पराएर चाहिँ उहाँहरूले त्यो माया हो जस्तो लाग्छ मलाई चाहिँ मेनली चाहिँ। अब कतिले अलि धेरै नेगेटिभ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अब यो इन्टरभ्यू हेरेपछि थाहा पाउनुहुन्छ धेरैजनाले होइन।
बरु लास्टमा नहेरिदिने कि यो कुरालाई चाहिँ,
त्यो भएर पनि होला सुरुमै राख्नु भयो क्या हाइलाइटमै।
सुरुमै राखिदिनु पऱ्यो क्या यो चाहिँ,
लास्टमा भन्नुभयो नि त दिदी तपाईँले।
हाइलाइटमा राखिदिनु पऱ्यो होइन। मेरो भाइ नै हो होइन, म त्यस्तै लाग्छ भने म तिहारमा टिका पनि लाउँछु क्या यसपालि बरु। तर साङ्गीतिक जोडी हाम्रो सधैँ हुन्छ, बिछोडको गीत हामी सधैँ लिएर आउँछौँ, वास्तविकमा चाहिँ हामी दिदीभाइ नै हो क्या। नरेशजी
दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ त्यो नै ठुलो कुरा हो मेन चाहिँ।
त्यो नै हो, माया गरिदिनुहोस् यस्तै गरी, तर नेगेटिभ कमेन्ट गर्दा अलिअलि मन दुख्ने हो, त्यस्तो केही हुन्न।
अब तपाईँले अब जुराइदिएको यो जोडीलाई होइन, अब यो गीतबाट त जुराउनु भयो, अब यो अवस्थामा चाहिँ निरन्तरतामा चाहिँ कतिको जुराइदिइराख्नुहुन्छ? जस्तो दर्शकले भोलि फेरि माग्ला, जस्तो यो गीत सफल भएपछि त अवश्य पनि मेक्सम र चन्दाकै गीत चाहियो भने चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त?
पक्कै पनि दर्शक श्रोताहरूको रोजाइ अन्तर्गत नै हामी गइरहेको हुन्छौँ। पक्कै पनि यो गीतलाई माया गरिदिनु भयो, फेरि करिमैको दोषको भाग 2 चाहियो भनेर दर्शक श्रोताहरूले भन्नुभयो भने पक्कै पनि छिटोभन्दा छिटो म त्यसको तयारी गरी नै हाल्नेछु।
भनेको यो सिरिज चाहिँ रेगुलर जान्छ।
एकदमै दर्शक श्रोताहरूको माया पाइयो भने पक्कै पनि 2 3 जान्छ।
ओके, अब जाँदा जाँदै तपाईँहरूको भनौँ न तपाईँहरूको जोडीलाई मन पराएको टुक्का नै एक एक टुक्का, अब अलिक फरक टुक्का गाए नि हुन्छ, तर सानो कहाँ छौ, किनकि अब जोडी नै भएको हुनाले।
सानो काम छ
यसमा चाहिँ अब के शब्द गाउनु, यहाँहरूले मन पराइदिनु भएको शब्दै गाउँ होला होइन, जहिले गाइरहेको।
मेरो चिनो फाल्यो कि अझै छ। म खोकिला।
हे उसको माया छुट्टै कि मझै छ, मेरो चिनो फाल्यौ कि अझै छ, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you.
हो भाग्यमानी यसै म भाकी छु, तिम्रो चिनो हातैमा लाकी छु, सानो कहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you.
यो औँठी चाहिँ चिनै भए पनि कसैको भए पनि छन चाहिँ छ,
भाइको नभए नि यो कसैको चाहिँ हो होइन, यो चाहिँ स्पेसलै हो।
कसैको चाहिँ हो, केही छ, केही छ,
केही छ,
केही छ यसमा चाहिँ, अब भाइलाई भनेर गाएँ।
बुझ्ने मान्छेले बुझिसक्यो।
बुझ्नेले बुझिसके, बुझ्नेले बुझिसके।
उसैको भनेर थाहा भइसक्यो बिचरा। अब जाँदा जाँदै केही भन्नुहुन्छ हाम्रो दर्शक?
पक्कै पनि दर्शक श्रोताहरूको मायाले गर्दा नै आज हामी यो स्थानमा छौँ, निरन्तर गीत सङ्गीतमा सङ्घर्ष मेहनत गरिरहेछौँ। पक्कै पनि जबसम्म दर्शक श्रोताहरूको माया पाउनेछौँ तबसम्म एकपछि अर्को अझ उत्कृष्ट गीत बनाउने उद्देश्यका साथ सङ्घर्ष गर्नेछौँ, अघि बढ्नेछौँ। यति बेला चाहिँ करिमैको दोष मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत आइसकेको छ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु।